मेरो नाम चाहिँ अब पहिला अब साबिक चाहिँ गजुरमुखी वार्ड नम्बर 9 तवाङ भन्नेमा मेरो बसोबास हो। जन्मस्थल पनि मेरो त्यहीँ हो। मेरो बुवा ओझाङ हो, ओझाङ योङयाङ, आमा बिराङमा योङयाङ ए बिराङमा फ्याक हो। र अब उहाँहरूबाट म जन्म भएको हुँ। 2023 साल वैशाखमा मेरो जन्म भनेर भनेछन् है। अब त्यो चाहिँ मलाई त्यति राम्रो थाहा पनि छैन, अब बुवा आमाले भने बमोजिम। र त्यहाँबाट हुँदै हुँदै गएर अब सबै कुरो गर्नुमा त लामो छ मेरो। मेरो बाजेले हिजो महागुरुसँग पनि महागुरुको सेवा पनि गरेको थियो अरे भन्छन्। अब त्यो देख्न सकिएन, अब बाजेले के कसो गरेको थियो। अनि वर्तमान गुरुको पालामा चाहिँ मेरो बुवाहरू त्यही सत्याङमै भएर आए। अनि मेरो बुवाहरू सत्याङमा भएर आएको कारणले गर्दा त्यसो हुँदै हुँदै गएर पछिबाट अब म चाहिँ अब जन्मेर आजकल अब त्यसमा सुधार थिएन होला, अब सत्याङमा त भएँ, अब खुवाइपियाइमा सुधार थिएन होला, मलाई चाहिँ अब त्यसले नहुने रहेछ। त्यसले गर्दाखेरि खुवाइपियाइ केमा यसले बितल केही यताउता भएर म बाल्यकालमा एउटा पागल जस्तो भएछु। पागल जस्तो भएर इत्यादि बिरामहरू भएर हुँदै हुँदै आएर मलाई त्यसैले धक्का पिर हुँदै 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 आएर अन्तिम लास्टमा यहाँ गुरु वर्तमान गुरुबाट उपचार भएर गुरुबाट जाति भएपछि चाहिँ अब गुरुले गुरु स्थानतिर म पनि एउटा भक्त गर्नु लागेँ। भक्त गर्नु लागेर अब सानो बाल्यकाल अवस्थामै भनौँ न, अब त्यस्तै 12-13 वर्षको उमेरमा यता गुरु भएकोतिर आयो। गुरु भएकोतिर आएपछि अब एक दुई दिनको लागि आएको थिएँ। अब 10-15 दिन यसो सेवा गरिराखेर जाने भनेर आएको थिएँ। अब त्यसरी गर्दै बस्दै बस्दै जाँदा त्यस बेला अब समाज पनि थिएन, मान्छे पनि थिएन, जमात पनि थिएन। र म त्यसै गुरु आश्रममा एक दुई दिन सेवा गरेर यसो गरिराखेर जाने, गुरुसँग यसो प्रचार गरिराखेर जाने भन्ने इच्छाले आएको थिएँ। र त्यसो गर्दै आएर यसो बस्दै जाँदाखेरि त्यसो हुँदै गुरु गुरुआमाको ज्ञान, गुरु गुरुआमाको उपदेशहरू सुन्दै जाँदाखेरि अब हामीले सेवा गर्नै पर्ने रहेछ, भक्त गर्नै पर्ने रहेछ भन्ने त्यो बुझेर त्यतिकै अब सेवा गर्दै भक्त गर्दै त्यसो गर्दै आइयो। अब आउँदै आउँदै जाँदाखेरि अब त्यस्तै गुरु गुरुआमा पनि त्यस बेला एकदम सुन्नापन थियो। त्यस बेला मान्छे थिएन, हाम्रो यस्तो भक्तजनहरू थिएन। अब दुई चारजना चार पाँचजना हुन्थ्यौँ। त्यस बेला धेरै दुःख कष्टको दिनहरू थियो। अब त्यस बेला अब घरहरू पनि एउटा सानो सानो चिमे घरहरू थियो, मन्दिर पनि एउटा सानो त्यो घरदेखि मासतिर डाँडामा एउटा सानो मन्दिर। त्यो मन्दिर सुरुवात गर्दाखेरि, त्यो मन्दिर बनाउनु सुरु गर्दाखेरि खम्बाहरू गाड्नेहरू जोगदिल हो। अब जोगदिल गुरुआमाको मामा जोगदिलले त्यो खम्बा गाड्नेहरू हुनु सुरु गरेको थियो। अब त्यस बेला त्यो त्यस्तै 42-43 सालतिर होला, त्यहाँनिर 42 साल 43 सालको कसोतिर त्यहाँनिर त्यो सानो झुप्रे मन्दिर बनाएर त्यहाँ सेवा गर्नु थाल्यो। त्यहाँ सेवा गर्दै बस्दाखेरि त्यहाँ पुजारी सेवा साबा कुरुम्बाको राजवीर लौती नियुक्ति भएको थियो। अनि उहाँको धुपौरी जस्तो भएर म चाहिँ गुरु आश्रमको गाईबस्तु हेर्ने, यसो बान्छे सन्चे गर्ने, यसो उसको धुपौरी जस्तो भएर त्यसो गर्दै बस्दै आइयो। बस्दै बस्दै आउँदाखेरि त्यसरी गर्दै गर्दै गयो। अब त्यस बेला जनमानस पनि थिएन, सुनसान थियो। उँधो हेर्दाखेरि काली लाग्दो वन थियो, पर कोइली डाँडा देखिन्थ्यो, कोइली डाँडा काली लागेको वन थियो। हामीले त्यहाँबाट पानी बोक्नु पर्थ्यो तल कामी धारा भन्नेबाट। राति भाले डाकुन्दा पुग्दाखेरि मात्रै न पानी भेटिन्थेन थियो। हतार हतार गएर र दुई दुई टिन तिन तिन टिन पानी बोकेर ढाकरमा बोकेर आउनु पर्ने माथि, त्यसरी पानी बोकेर काम चलाइन्थ्यो। दुःखदायक थियो। र त्यो टाइममा अब खानु लाउनु पनि अब दुःखै थियो भनौँ न त्यस बेला। त्यो गाह्रो अवस्था हुँदो त्यसरी गर्दै आइयो। अब त्यो टाइममा मान्छे धेरै हुन्थ्यौँ न। अब त्यस बेलाको जनहरू मान्छेहरू अब हामीभन्दा अग्रिम पङ्क्तिको दिल्ली चामलिङहरू, भगेन्द्र थेपेहरू उनीहरू त माथिबाटै गएर आए हुन्। त्यहाँबाट त्यो टाइममा मैले भक्त गरेको टाइममा चाहिँ अब हामीहरूसँगै बसेको भनेको एउटा शान्त दिलपाली दाइ माथि अहिले रवि माडेगाउँ मन्दिरमा हुनुहुन्छ। एकजना यता फैतप्पाको रामकुमारी एवै होला, उहाँहरू हुन्थ्यो। उहाँहरू परिवार परिवारले सहयोग गर्नुहुन्थ्यो। परिवार परिवार आएर बसी बसी सहयोग गर्थे। त्यस बेलाको सहयोगीहरू भनेको कम हुन्थ्यो। अनि यता अब कुरुम्बातिरबाट आउँथे। अब अनि अब यहीँ वरिपरिकाहरू जम्मा भएर यसो सरसहयोग गर्थ्यौँ। त्यसरी खेतीपाती गर्थ्यौँ। त्यो टाइममा एकदम दुःखदायक थियो, खानु लाउनु पनि दुःख थियो। घर पनि अब चुइने घर हुँदा बसिन्थ्यो, अब ढेकी जाँतो गरेर बसिन्थ्यो। तर एउटा गुरु गुरुआमाको सतभक्ति गर्दाखेरि मुक्ति हुन्छ भन्ने एउटा गुरु गुरुआमालाई एउटा विश्वास सम्झेर अब भक्त गर्दै आइयो, दुःख गर्दै आयो। अब सबै कुरो गुरु गुरुआमा नै हो भन्ने मेरो चाहिँ सोच बढेर गयो। अब गुरु गुरुआमाको एउटा यसो अदृश्य भक्तहरू पनि गर्दै गएँ। त्यस बेला अब कता कता मलाई के के मङले के छ्यान पनि दिन्थ्यो। मङले छ्यान दिँदाखेरि गुरु गुरुआमाको चाहिँ एउटा सचेत मङ नै हुन् र सचेत एउटा मङहरू नै हुन् भन्ने मैले एउटा विश्वास लिएर अब त्यसो गर्दै भक्त गर्दै यसरी आइयो। आउँदै आउँदै जाँदाखेरि जस्तो जस्तो गुरुले निर्देशन गर्नुभयो, गुरु गुरुआमाले जस्तो जस्तो भन्नुभयो त्यही अनुसारको सबै कुरो पुग्दै हेर्दै आउँदैछौँ। हामी पुग्दै पुग्दै गयो, पुग्दै पुग्दै आयो र त्यस्तै त्यस्तै हुँदै आयो। हुँदै हुँदा आउँदाखेरि मलाई अहिले विश्वास लाग्छ गुरु गुरुआमा नै एउटा संसार मुक्ति हुने, मुक्ति गर्ने गुरु गुरुआमा नै एउटा साक्षात मङहरू हुन् भन्ने मलाई चाहिँ विश्वास लागेको छ। अझै पनि विश्वास छ, विश्वासै गरेर हिँडिराखेको छु अझैसम्म पनि। अब गुरु गुरुआमाभन्दा हाम्रो किराँत कुलमा गुरु गुरुआमाभन्दा अरू उपरान्त गुरुहरू र उपरान्त अझै सचेत मङ चाहिँ आउँछ भन्ने मलाई विश्वास छैन। गुरु गुरुआमा नै हुन् सचेत मङ र गुरु गुरुआमा नै हो मुक्ति दिलाए, संसारलाई मुक्ति दिलाए गुरु गुरुआमाले नै दिलाउँछ। नत्र भने अब फेरि अरू एउटा संसारलाई मुक्ति दिलाउने अरू मङहरू आउँछ भन्ने जस्तो मलाई विश्वास लाग्दैन। मङ भनेको एउटा हुन्छ, ईश्वर भनेको एउटा हुन्छ, भगवान् भनेको एउटा हुन्छ। तर हिजो भगवान्हरू मङहरू पनि आउँदाखेरि एउटा मानिसको चोला लिएरै आउनु पर्दो रहेछ। र त्यस कारणले एउटा गुरु गुरुआमा एउटा साक्षात मङहरू एउटा मानिसको चोला लिएर संसारलाई मुक्ति गर्नु मङहरू नै आएको हुन् भन्ने मैले चाहिँ यही सोचेको छु र यही सोचेर यही भक्त गर्दै आएको हुँ। र अब गुरु गुरुआमाभन्दा उपरान्त अरू फेरि चाहिँ पाइँदैन जस्तो लाग्यो। अब आउँछ होला यसो डुप्ली गुरुहरू केहरू आउला के होला हो त्यस्तोहरू आउँछन्। तर अब सचेत सत्य सत्य एउटा पारदर्शी बनाउने गुरु गुरुआमा भनेको यही हाम्रो गुरु गुरुआमा नै हो भन्ने मैले विश्वास लिएको छु। अब मेरो योङयाङ वंशहरू चाहिँ अब योङयाङ वंशहरूमा अब योभन्दा अगाडि मभन्दा अगाडि योङयाङ वंशहरू अब यसो सेवा गर्ने एकजना वीरबहादुर भन्ने योङयाङ थियो। गुरुलाई बाल्यकालमा उसले डोर्याएर पनि हिँडेको, गुरुसँग बाल्यकालमा हिँडेकोमा उहाँ मृत्यु भएर गइसक्नुभयो। एउटा भक्त गर्ने नै हो। र अब यो त्यहाँबाट अब त्यस्तो हुँदै आएर उहाँले पनि केही गर्नु सक्नु भएन। आफ्नो आफ्नो कुल वंशहरूलाई एउटा मुक्ति दिलाइराखौँ भन्ने हाम्रो चाहिँ आशा। र मैले मेरो जीवनकालको लागि मात्रै होइन, मुक्ति चाहिँ मेरो योङयाङ वंशहरूलाई मुक्ति, मेरो योङयाङ वंशहरू मुक्ति हुन् र मेरो योङयाङ वंशहरूले धार्मिक बाटो चिनुन् र धार्मिक धर्म चिनुन्, गुरु गुरुआमा चिनुन् र एउटा मङ चिनुन् र एउटा सिद्धिको बाटो उनीहरूले अँगालुन् भन्ने मेरो आशा छ। तर अब आशा गरेर मैले चाहिँ योङयाङ वंश, योङसा कुल वंश नै मुक्ति होस् भन्ने इच्छाले पनि म भक्तमा लागेको हुँ। र मैले सेवा मेरो मात्रै भनेर गरेको छुइनँ, मेरो योङयाङ कुल वंशदेखि लिएर सम्पूर्ण किराँत होल एउटा मुक्ति हुनुपर्छ भन्ने इच्छाले मैले सेवामा बढेको छु। र अब पहिलो नम्बर त आफू जन्म भएको कुल वंशलाई सोच्नै पर्दो रहेछ। अनि त्यस कारणले मेरो कुल वंश पनि मुक्ति हुन्। दाजुभाइदेखि लगेर कुल वंश मुक्ति भएर कुल वंशदेखि लगेर किराँत कुल समाज सम्पूर्ण मुक्ति हुनु पाऊँ भन्ने मेरो चाहिँ इच्छा छ। इच्छाले सेवा भक्त गरिराखेको छु र मेरो इच्छा के हो, अब अरू मैले के गर्नु सकिनँ, एउटा भक्त गुरु भक्त एउटा सेवा चाहिँ र मेरो सेवाहरू चाहिँ मङले थापिदिउन् र मङले सुनिदिउन् भन्ने मेरो चाहिँ इच्छा चाहिँ त्यही छ। अब म यो गुरु आश्रममा बसेको चाहिँ म भन्नु अब 2039 साल जेठ 2039 साल जेठ महिनामा आएको थिएँ। जेठ महिनादेखि लिएर अब निरन्तर हालसम्मै निरन्तर भक्त गर्दै हालसम्म आइराखेको छ होइन।
हालसम्म निरन्तर।
अब यहाँदेखि उता त के कति गरिने हो त्यो थाहा छैन। अब अहिलेसम्म चाहिँ भक्त गर्दै अब दुखीम सुखीम जस्तै जस्तै गर्दै आइराखेको छ भन्नु। अब अगाडि मभन्दा अगाडि गुरुहरू अब दिल्ली तुम्बाप, दिल्ली चामलिङहरू इत्यादि थिए हो कि गुरु आश्रममा भक्त गरेर बस्नेहरू। र अब त्यसो गर्दै आएर अब अहिले यहाँनिर अब यसरी भक्त गर्दै गर्दै आउँदाखेरि अहिले म यो के फाल्गुनन्दा
Online TV.
Online Phalgunanda online टिभीलाई पनि म तपाईँहरूले मलाई मेरो एउटा केही स्मृति खोजिदिनु हुँदाखेरि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
किराँतीमा तिगे जाउँ नमसामी के सामी हङसाम मङ्गम दर्ता गरेको छ, मैले पनि दर्ता गरेको छु है सर।
र अब यो र अनि त्यहाँबाट यहाँ हाम्रो डिबी हजुरहरू यहाँ पत्रकार पत्रकार हजुरको नाम
ध्रुव फागु।
पत्रकार ध्रुव फागुज्यू र यहाँ हाम्रो डिबी
एकजना हाम्रो वरिष्ठ उपाध्यक्ष हर्कबल नेम्बाङ हुनुहुन्छ।
हजुर डिबी उहाँहरूलाई तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। म अहिलेसम्म यो टिभीमा बोलेको पनि थिइनँ, अहिलेसम्म मलाई यो वस्तु लिएको पनि थिएन नि हो। अब आजै हो तपाईँ पहिलो पटक हो।
जीवन।
योभन्दा अगाडि मैले अहिलेसम्म कसैलाई दिएको पनि छुइनँ र दिनु खोजेँ, माग्नु खोजेँ, तर पनि मैले दिइनँ त्यतिकै। अब किन मलाई अलिकति विश्वास लागेन, भरे के हो कसो कता के भनेर म अहिलेसम्म बोलेको पनि छुइनँ। अनि हाम्रो दिवस गुरुजीहरू, तपाईँहरूलाई एउटा म अब तपाईँले मेरो एउटा केही इतिहासहरू एउटा खोजिदिनु हुँदाखेरि, टिपिदिनु हुँदाखेरि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।
जीवनमा एउटा अमरत्व रहने विचारहरू अहिले फाल्गुनन्द अनलाइन टिभी राष्ट्र विभूतिकै एउटा विचारलाई अथवा उहाँको विभिन्न गुरु गुरुआमाहरूको अहिलेसम्मको जीवनको किराँत धर्म दर्शनको पाटोलाई जसरी लाँदै हुनुहुन्छ, त्यसलाई चाहिँ अमरत्व दिनका लागि स्थापना भएको अनलाइन टिभी।
राख्न सकिन्छ भन्ने।
हजुर, हजुर।
त्यसमा तपाईँले राख्दै हुनुभयो, राखिदिनु भयो। तपाईँलाई पनि धन्यवाद।
हजुर।
अन्त छुटेकाहरू?
अब अन्त्यमा यो अब यी कुरोहरू अन्त्यमा यति नै हो। अब अरू धेरै कुरोहरू छन्, अब यो कुरो गर्नु जानु भने त साह्रै धेर छन्, अब धेरै कुरो अब
अर्को एपिसोडमा हामी राख्छौँ, अर्को कार्यक्रममा।
अब यस्तरी गर्दै गर्दै यो सम्बन्धी खोज्नु पऱ्यो भने त साह्रै धेर छ त, के के गरिएको छ, गरिएको छ, यो के के भोगियो यो।
हुन्छ, छ।
अनि यो टिभी नै छैन, धेरैजना महागुरु र त्योभन्दा अगाडिको किराँत धर्म दर्शनको इतिहासलाई जीवन्त राख्न, त्यसलाई अमरत्व राख्नको लागि मात्रै यो आध्यात्मिक कुराहरूलाई, यो भौतिक र राजनीतिकलाई होइन, यो चाहिँ हाम्रो किराँत धर्म दर्शनको लागि
हजुर, एउटा धार्मिक इतिहासलाई कायम राख्नु खोज्नु खुसी लाग्छ मलाई पनि, साह्रो खुसी लाग्छ।
कायम राख्न, जीवन्त अगाडि बढाउनको लागि।
हजुर। अब यो जस्तै फाल्गुनन्द अनलाइन टिभी होइन त यो? अनलाइन टिभी यो सदा सदाभर यो चलिरहोस् है, राम्रो होस्, तपाईँहरूले सोच्नुभएको कामहरू पुरा होस् र यो अनलाइन टिभी जहिले जीवित रहोस्, राम्रो होस्, राम्रो बसोस् भन्दै म
महागुरु र गुरु गुरुआमाको आशीर्वाद।
गुरु गुरुआमाको इतिहास, गुरु गुरुआमालाई यो अनलाइन टिभीले पनि गुरु गुरुआमा नबिर्साउन् र गुरु गुरुआमाले पनि अनलाइन टिभीलाई आशीर्वाद दिइरहन्, म यही भन्न चाहन्छु।
सेवारो।
सेवारो।